हुन्छ, सबैलाई प्रभु यीशु ख्रीष्टको नाममा जय मसीह। आउनुहोस्, हामी आजको बिहानीमा यो डिभोसनलाई सुरु गर्नेछौँ। सुरुको प्रार्थना गर्नेछौँ। प्रभु यीशु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ यो बिहानीमा फेरि पनि तपाईँको चरणमा आएर प्रभु तपाईँको आवाजहरू वचनबाट सुन्नलाई सहायता गर्नुहोस्। पवित्र आत्मा हामीसँग हुनुहोस्, यीशु प्रभुको नाउँमा आमेन। हुन्छ, हामी एउटा भजन सङ्ग्रहको पुस्तकबाट फेरि पनि हेर्नेछौँ। भजन सङ्ग्रह 81:16 यसरी हेर्नेछौँ, तर म तिमीहरूलाई सबैभन्दा सर्वोत्तम गहुँ खुवाउने थिएँ र तिनीहरू र चट्टानको महले म तिमीहरूलाई तृप्त पार्ने थिएँ। आमेन। परमेश्वरले वचन पढाइमा हामी सबैलाई आशिष दिने। प्रभुले भन्नुभएको छ, तर म तिमीहरूलाई सबैभन्दा सर्वोत्तम गहुँ खुवाउने थिएँ र चट्टानको महले म तिमीहरूलाई तृप्त पार्ने थिएँ। किन प्रभुले यहाँ यस्तो भन्नुभएको छ परमेश्वरले इजरायलीहरूलाई भन्दाखेरि, किन भन्दा इजरायलीहरूले अनि परमेश्वरका जनहरूले चाहिँ परमेश्वरको समयलाई उनीहरूले पर्खेनन्। उनीहरूमा अधैर्यताको कारणले गर्दाखेरि अनि उनीहरूले चाहिँ कतिपय कुराहरू गुमाए, होइन। अनि मैले यहाँ हेर्दै पढ्दै थिएँ अनि यो कुरालाई मनन गर्दै थिएँ। अनि यो परमेश्वरले एउटा सर्वोत्तम गहुँले चाहिँ होइन खुवाउने थिए र चट्टानको महले चाहिँ मैले तृप्त पार्ने थिएँ, होइन। आज हामी हेर्छौँ भने गहुँ असल एउटा गहुँको हामी परिकार पिठोबाट हामीले धेरै कुराहरू होइन हामी खान्छौँ। अनि एउटा असल गहुँले चाहिँ हाम्रो शरीरलाई पनि धेरै स्वास्थ्य बनाउँदो रहेछ र एउटा महले पनि होइन हामीले घर गाउँमा पाउने एउटा ओरिजिनल महले पनि हाम्रो स्वास्थ्यलाई चाहिँ धेरै राम्रो गर्ने रहेछ। किनभने प्रभुले त्यो उदाहरण चाहिँ यहाँ दिनुभएको छ र यसले हाम्रो भौतिक जीवनलाई र हाम्रो एउटा आत्मिक जीवनलाई पनि प्रभुले केही सिकाउन चाहनुहुन्छ, होइन। पहिलो कुरा चाहिँ यहाँ सर्वोत्तम गहुँ भन्छ। जब मैले यसको विषयमा अध्ययन गर्दै थिएँ, यसमा चाहिँ उच्च फाइबर हुँदो रहेछ, होइन। यसले चाहिँ उच्च गहुँमा चाहिँ एउटा असल गहुँमा चाहिँ उच्च फाइबर भएको कारणले गर्दाखेरि चाहिँ यसले चाहिँ कब्जियत, होइन, कब्जियतलाई चाहिँ यसले रोक्दो रहेछ र पेटमा भएको माइक्रोबायोमलाई चाहिँ यसले सहायता गर्छ, जसले गर्दा चाहिँ आन्द्रा चल्नमा चाहिँ यसले चाहिँ सुधार गर्दो रहेछ, होइन। अनि अर्को कुरा गहुँ उच्च राम्रो सर्वोत्तम गहुँले चाहिँ के गर्दो रहेछ भने मुटुमा पनि स्वास्थ्य राख्दो रहेछ, होइन। यसले चाहिँ खराब कोलेस्ट्रोललाई फ्याँकेर होइन एउटा यसलाई चाहिँ खराब कोलेस्ट्रोललाई चाहिँ यसले के गर्दछ कम गर्दो रहेछ र रक्त नलीलाई पनि यसले जोगाउनलाई मद्दत गर्दो रहेछ, होइन। अनि फाइबरले गर्दा पेटमा लामो समयसम्म भोक नलाग्ने भएको कारणले गर्दाखेरि हाम्रो अनावश्यक तौल हुनलाई नदिँदो रहेछ। अनि यसले चाहिँ सुगर पनि हुन नदिँदो रहेछ, होइन। अनि सर्वोत्तम अनि उच्च गुणस्तरीय गहुँले गर्दा, होइन। अनि त्यसै गरी मह पनि, होइन, अनि महमा चाहिँ विभिन्न तत्त्वहरू भएको कारणले गर्दा चाहिँ यसले चाहिँ हाम्रो शरीरभित्र भएको कोषलाई चाहिँ क्षति हुनबाट बचाउँदो रहेछ। यसले घाउहरू निको पार्दो रहेछ। यसमा चाहिँ ब्याक्टेरिया मार्ने र यसले पोलेको घाउलाई चाहिँ यसले निको पार्दो रहेछ। र मह नियमित सेवन गर्नाले चाहिँ यसले कोलेस्ट्रोल हुन पनि हुन नदिनको निम्ति पनि यसले कमी ल्याउँदछ अथवा रोक्दो रहेछ। र यसले पचाउने शरीरमा खानाहरू पचाउने काम र कब्जियत हुन पनि नदिँदो रहेछ, होइन। यस्तो एउटा परमेश्वरले एउटा यस्तो उदाहरण दिनुभएको छ, होइन। एउटा असल गहुँले र एउटा महले हाम्रो जीवनमा कति स्वस्थ राख्दो रहेछ, होइन। तर आत्मिक रूपमा हामी हेर्छौँ भने हाम्रो जीवनमा, होइन, कहिले कहिले होइन उहाँले हाम्रो लागि जुटाउनु मात्रै हुँदैन, होइन, तर उहाँले हामीलाई असल कुरा दिन चाहनुहुन्छ, होइन। हामीले चाहिँ परमेश्वरको समयलाई हामी पर्खनुपर्छ, परमेश्वरको समयमा हामीले भरोसा गर्नुपर्दछ। किनभने इजरायलीहरूले त्यो कुरा नगरेको कारणले गर्दा परमेश्वरले भन्छ, तर म तिमीहरूलाई सबैभन्दा सर्वोत्तम गहुँ खुवाउने थिएँ र चट्टानको महले म तिमीहरूलाई तृप्त पार्ने थिएँ, तर तिमीहरूले त्यसो गरेनौ, तिमीहरू परमेश्वरको समयलाई तिमीहरूले पर्खेनौ, होइन, तिमीहरू अधैर्य भयौ। तर परमेश्वरले हामीलाई चाहिँ असल सर्वोत्तम कुरा दिन चाहनुहुन्छ अनि हामीले चाहिँ परमेश्वरको समयलाई पर्खनुपर्छ। किनभने जब हामी परमेश्वरको समयलाई हामी पर्खन्छौँ, परमेश्वरमा हामी धैर्य गरेर हामी बस्छौँ भने हामीले नसोचेको होइन स्थानबाट र हामीले नसोचेको समयमा परमेश्वरले आफ्नो जनहरूको निम्ति सबै कुरा जुटाउनुहुन्छ, आत्मिक कुरा अनि हाम्रो भौतिक कुराहरू पनि, होइन। हाम्रो आत्मिक कुरा जुन हामी बुझ्छौँ परमेश्वरको वचन हो पहिलो कुरा। हाम्रो आत्मिकी पौष्टिक तत्त्व, आत्मिकी जीवनलाई बलियो बनाउनलाई चाहिने सबैभन्दा पहिलो कुरा भनेको परमेश्वरको वचन हो। अनि त्यसपछि परमेश्वरसँगको सङ्गति अनि परमेश्वरसँगको उपस्थिति है।
यो कुरा चाहिँ परमेश्वर हाम्रो जीवनमा आजको बिहानमा चाहनुहुन्छ भने अनि परमेश्वरले हाम्रो आत्मिक रूपलाई पनि ख्याल गर्नुहुन्छ भने उहाँले हाम्रो शारीरिक कुरालाई पनि उहाँले हाम्रो निम्ति जुटाउनुहुन्छ। कति असल छ हैन। अनि प्रभु येशू ख्रीष्टले पुरानो यहाँ भजन सङ्ग्रहमा यो कुरा भनेको छ भने उहाँले गहुँबाट असल सर्वोत्तम गहुँ खुलाउनेछु र हैन महबाट मैले तिनीहरूलाई तृप्त पार्ने थिएँ है। अनि साँच्चै नै हामी कुरालाई याद गर्छौँ भने परमेश्वर येशू ख्रीष्ट जीवनको रोटी हुनुहुन्छ है। अनि येशू ख्रीष्ट त्यो चट्टान हुनुहुन्छ जहाँबाट त्यो मह आउँदछ, जसले हाम्रो प्राणलाई, आत्मालाई र हाम्रो शरीरलाई के दिन्छ, पोषण दिन्छ। त्यो भएर हामी यो समयमा याद गरौँ, परमेश्वरको समयलाई धैर्यता साथ पर्खौँ, प्रार्थना गरौँ होइन। जब हामी उहाँको समयलाई पर्खन्छौँ, उहाँको धैर्य गर्छौँ भने साँच्चै नै प्रिय मित्रहरू, परमेश्वरले हाम्रो जीवनमा अद्भुत तरिकाले कार्य गर्नुहुन्छ। त्यो हामी कल्पना पनि गर्न सक्दैनौँ है। अनि उहाँले हामीलाई नसोचेको समयमा, नसाेचेकाे स्थानबाट होइन उहाँले हाम्रो आत्मिक वृद्धि गराउनुहुन्छ। उहाँले हाम्रो भौतिक कुराहरू, शारीरिक कुराहरू, सबै कुराहरू उहाँले हाम्रो निम्ति जुटाउनुहुन्छ है। अनि यस वचनबाट परमेश्वरले हामी सबैलाई आशिष दिनुहोस्। हामी परमेश्वरको समयलाई पर्खन सिकौँ, त्यो धैर्यता परमेश्वरले हामी सबै विश्वासीलाई दिनुभएको होस्। आमेन। सबैलाई जय मसीह।